हामी यस्तै त हो नि ब्रो, पक्कै पनि सुन्नुभयो होला भिटेनको होइन?
एकदम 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 सुनेको छु।
भिटेनको कतिको गीत सुन्नुहुन्छ, कतिको फ्यान हो कि होइन?
फ्यान भन्नाले बजारको एउटा हुन्छ नि जुन माहौल, तपाईँको फ्यान नहुँदा नहुँदै सुन्दिनँ भन्दा भन्दै पनि अटोमेटिक कानमा परेको गाना हो क्या यो चाहिँ। कस्तो भन्दा तपाईँको खास रुचाउँछु भनेर त्यो गानालाई मैले इन्ट्रेस्ट दिएर सुनेको होइन। तपाईँको त्यो गाना नसुन्ने भनेको बच्चा 5 वर्षको बच्चादेखि अहिले बुढालेसम्म हरेक भनौँ न एउटा टेली श्रृङ्खलादेखि लिएर हरेकमा त्यो भिटेनको गानाको क्यारिकेचरदेखि लिएर हरेक हुन्छ नि त। अब त्यो हरेक उसको नसुन्ने भने पनि टोटली एउटा वातावरणले नै हावाले नै उडाएर कानमा ल्याएर सुनेको हो। लगभग कण्ठ पनि छ त्यो गाना चाहिँ, किन किन त्यो सुन्दा सुन्दै नै त्यस्तो भएको हो क्या।
एक लाइन गाइदिनु न ल।
कहाँबाट सुरुबाटै गाउने क्या।
कसरी गाइदिनु?
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो, दिन रात आफ्नो ठाउँमा बस्छु, राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि हो, हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु, चिल्याक्स पारामा मासु चपाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पाडी हान्न आइज बरु दारू मगाउँछु।
ओके, सुन्नु हुँदो रहेछ।
यस्तै छ।
सो उहाँलाई चाहिँ अहिले प्रहरीले नियन्त्रणमा, सरी, पक्राउमा परेको छ होइन?
अनि प्रहरीले
सो के छ तपाईँलाई उहाँलाई नियन्त्रणमा लिनु चाहिँ कतिको सही हो जस्तो लाग्छ? उहाँको त्यो गीतमा रहेको अश्लील शब्दहरूको कारणले के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब आफआफ्नो बोल्ने आफआफ्नो हुन्छ नि सोच्ने दृष्टिकोण हो। म चाहिँ कस्तो सोध्छु भन्दा तपाईँको खास भन्ने हो भने गीत भनेको गीत गाइसकेपछि एउटा समाजलाई एउटा हुन्छ नि तपाईँको देशलाई रुचि लाग्ने खालको, देशले पनि राम्रो सुनोस्, देशलाई एउटा परिवर्तन गराउने खालको, समाजले सुन्दा पनि समाजमा पनि भएका त्रुटिहरूलाई अझ पनि त्यसलाई सुधार गर्न सक्ने खालको गानाहरू निस्क्यो भने चाहिँ त्यसले खास समाजमा सकारात्मक सोचहरू पैदा गर्छ। यो चाहिँ कस्तो भन्दा तपाईँको अहिले जुन एमो बुद्ध भनौँ न, बेस नेपालमा पहिलोचोटि ऱ्यापको लागि यसरी कन्सर्टद्वारा, त्योभन्दा अगाडि थिए कति थिए जुन सोहरूमा एकदम स्टेजहरूमा प्रचार प्रसार भएर एकदम हुन्छ नि ठुलो रियालिटी सो जस्तो बन्न पाएको थिएन, एमो बुद्धले यसरी ल्याउनु भयो। तर जसरी उहाँले लिएर आउनु बेलामा लिएर आउनुभयो, अहिले बितेर गए पनि उहाँले जति पनि गानाहरू गाउनुभएको छ त्यसमा चाहिँ त्यस्तो छैन, छ राम्रो छ, इन्टरटेनमेन्ट छ, एउटा रमाइलो छ, हरेक कुरामा फिलहरू छ, तर उहाँको गानामा चाहिँ त्यस्तो छैन भने अब भिटेनको चाहिँ कस्तो भन्दा अलि ब्याटल भनेर तपाईँको यस्तो भयो कि ब्याटल चल्ने भयो, चल्दा चल्दै अनि तपाईँको त्यस्तो छाडा शब्दहरू त ब्याटलमा निस्किने भयो, अनि टोटली गरेर अहिले तपाईँको म्युजिक भिडियो हरेकमा त्यो भिटेनको मात्रै नभएर अरू अरूको पनि छ यस्तो गानाहरू जुन पक्रिने नै भए चाहिँ तपाईँको टोटली छान्दाखेरि यस्तो व्यक्तिहरू छान्नु पर्यो भने चाहिँ नेपालमा धेरै नै पक्रिन्छन्। म चाहिँ कसरी सोध्छु भने यसलाई चाहिँ तपाईँको अब त्यो पक्रिनै पर्ने कन्डिसन भन्दा पनि नेपालको उसले भन्न खोजेको कुरामा कति कुराहरू चाहिँ नेपालको त्यो जुन हुन्छ नि यहाँभित्र अवयभित्र बसेका व्यक्तिहरू जुन हुन्छन् नि तपाईँको सरकारी कर्मचारीहरू, पुलिस प्रशासनदेखि लिएर हरेकमा
पुलिस प्रशासनलाई नै चौकी गर्छु, मस्ती दारू भन्ने शब्दहरू छ।
यो चाहिँ पहिला भएका कुराहरूलाई जुन अहिले नेपालमा नदेखिएका तर त्यसरी भित्र गरिएका कुराहरू जुन रवि लामिछानेको उसमै देख्न पाइन्छ। तपाईँको त्यो एउटा नेपालैभित्र भएको दारू खाँदै त्यस्तो गरिएको नराम्रो कैदीहरूलाई नै लगेर दिने त्यस्तो कुराहरूलाई विचार गऱ्यो भने चाहिँ एउटा अलिकति सुधारमत हिसाबले सुनोस् है, उनीहरूले प्रशासनले सुनोस् राम्रो यो कुराहरू भन्ने खालको पनि छ। तर अलिक टोटली भन्दा चाहिँ हल्का कुरा धेरै कुराहरू चाहिँ अलिकति नराम्रो शब्दहरू पनि बोलेको छ।
हामी यस्तै त हो नि ब्रोको भिटेन जसले गीत गाउनुभएको थियो, उहाँलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिनुभएको छ। उहाँको गीत कतिको हेर्नुहुन्थ्यो, के थियो?
म त फ्यान त फ्यानै हो होइन, तर उसको गीत चाहिँ अब अलि उसके अब नाच्न गाउन अनि यसो रमाइलो पारो टाइपको हुन्थ्यो, अनि तर त्यति गाएर चाहिँ हिँड्दैन थियो, तर सुन्न चाहिँ एकदम सुन्थ्यो होइन। तर त्यो
उहाँलाई अहिले चाहिँ नियन्त्रणमा लिएको छ पुलिस प्रशासनबाट, के भन्नुहुन्छ यो विषयमा? आफ्नो पोइन्ट अफ भ्यू के छ हजुरलाई?
खै त्यो त अब के कारणले कस्तो कारणले अब पर्यो।
उहाँको चाहिँ त्यो गीत छ नि, जुन चाहिँ गीतमा चाहिँ अब पुलिस भित्रै हुन्छ नि, चौकीभित्र नै अब दारू खान्छु मस्त रहन्छु भन्ने जुन हामी यस्तै त हो नि ब्रोको जुन चाहिँ शब्दहरू छ नि, त्यो शब्दको कारणले चाहिँ उहाँलाई चाहिँ नियन्त्रणमा लिएको छ।
ए हामी यस्तै त ए
योभन्दा अगाडि पनि दुर्गेश थापालाई लिएको थियो, जुन चाहिँ न्युज तपाईँले थाहा पाउनुभयो होला, ह्याप्पी तिहार चिसो बियर भन्ने जुन चाहिँ शब्दले गर्दा, र अहिले चाहिँ भिटेनजीलाई नै नियन्त्रणमा लिनुभएको छ। के छ तपाईँको आफ्नो पोइन्ट अफ भ्यू यसमा चाहिँ?
त्यो त खासै अब अहिलेको जेनेरेसनमा त अब त्यस्तो गीत त अब प्राय गाइ नै रहेछ होइन। अब त्यस्तो अब अहिले अब मन पराउने नै त्यस्तै गीत, त्यस्तै खाले गीतहरू मन पराउँछ। हल्का अब एक दुईवटा वर्ड त त्यस्तो भइ नै हाल्छ। त्यस्तो खासै अब त्यो मलाई चाहिँ थाहा थिएन होइन, अब भित्र छिर्नुभएछ अब।
त्यस्तो चाहिँ हुनु नपर्ने हो खासमा, त्यस्तै लाग्छ मलाई त।
के भन्न चाहनुहुन्छ भिटेनजीलाई चाहिँ हाम्रो यो अनलाइन टिभी नेपालको मार्फतबाट?
भिटेनलाई अब के भन्ने, अब चाँडै अब बाहिर निस्कोस् होइन। अनि अब यो अहिले जुन हामी यस्तै त हो नि ब्रो, अब त्यस्तो हिट गीतहरू छ नि, त्योभन्दा नि अझै अरू राम्रो राम्रो गीत सङ्गीत हामीले सुन्न पाओस्, त्यही भन्न चाहन्छु।
दर्शक पनि यति बेला हामीसँग कुराकानी क्रममा आउनुहुन्छ विनय कार्कीजी हुनुहुन्छ। उहाँलाई तपाईँले एकदमै चिन्नुहुन्छ, उहाँको भोइसलाई एकदमै मन पराउनुहुन्छ। The voice of नेपालमा नि उहाँको गीतलाई धेरैजनाले मन पराउनु भएको थियो, उहाँको इन्टरभ्यूलाई पनि धेरैजनाले मन पराउनु भएको थियो र आज हामी यसैबारे उहाँसँग कुरा गर्नेछौँ र साथसाथै भिटेनलाई पनि पक्राउ गरिएको कुरा हामीले सुनेका छौँ र यसबारे उहाँको भनाइ के रहेको छ यसबारे पनि हामी कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ दाइ हजुरलाई online
Thank you so much. नमस्कार। सन्चै भन्नु भएन, बट अलिअलि सन्चो अलिअलि बिसन्चो यस्तै हो।
The voice of नेपालबाट निस्केपछि अलिकति बिसन्चो है क्या
यस्तो त्यो के अरे भन्दा पनि अलिक बढी दौडधुप यसपालि बढी कार्यक्रमहरू भएर हिँडाइ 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 गरेर गर्नु पऱ्यो भएर अलि सन्चो नभए अवस्था अरू वेल छ।
एक्सपिरियन्स हजुरको the voice of नेपालको। सर्ट धेरै लामो थिएन जर्नी, छोटै भए पनि धेरै चर्चा कमाउनु भयो, तपाईँलाई धेरैजनाले मन पराउनु भयो, धेरैजना फ्यान फलो कमाउनु भयो। हुन त पहिलेदेखि कमाइरहनु भएको थियो, त्यसमा प्लस धेरै अझै कमाउनु
या हजुर हजुर। अब समग्रमा भन्नुपर्दा रमाइलो थियो, राम्रो थियो, नयाँ यहाँ अझै चिजहरू जान्ने नि अलिकति बुझ्ने नि अब त्यहाँनिर हामीले मौका पायौँ। सो
रमाइलो भयो। के छ अब प्लानहरू?
या अफकोर्स अब चाहिँ नयाँ यहाँ सङहरू चाहिँ अब चाँडै नै मैले दर्शकहरूको यस सामुन्ने चाहिँ ल्याउनलाई मैले अलि तयारी गरिरहेको छु। अब बाँकी समय भनेको मेरै स्टुडियोमा बिजी हुन्छु, एरेन्जमेन्टहरूमै बिजी छु, बाँकी यस्तै छ।
एक लाइन गीत गाइदिनु दाइ, जुन चाहिँ गीत गाउनु भएको थियो नि हजुरले।
आफ्नै नै एउटा सङ अलिकति म सुनाइदिन्छु। ओके। झ्यालैमा माया पार्यो मलाई, ख्याल ठट्टैमा मनमा आगो लगाई, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, छुट्टिनलाई मन भएन, सारङ्गी रेटौला नमरी बाँचे फेरि भेटौँला। हजुरहरूको सम्पूर्णलाई यो गीत मेरो आफ्नै गीत हो। एक वर्ष जति भयो अलिकति म मार्केटमा आएको, त्यो सङहरू राम्रो भएर पनि बिचमा हाम्रो के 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 अलिअलि कुराहरूले गर्दा अलिक भने जस्तो चर्चा हुन सकेन। सो त्यही पनि
तर आजभोलि कमाइरहनु भएको छ चर्चा। सो ओके, सो हामी यस्तै त हो नि ब्रोको गायक भिटेन पक्राउ परेको छ, यो खबर तपाईँले पनि थाहा पाइसक्नु भयो होला होइन।
हजुर,
सो उहाँको गीतमा चाहिँ अब हामी यस्तै त हो नि ब्रो देखि प्रहरीलाईदेखि लिएर धेरै धेरै वर्डहरू चाहिँ राखिएको थियो, जुन चाहिँ प्रहरी प्रशासनबाट चाहिँ उहाँलाई नियन्त्रणमा लिएको छ। यो विषयमा तपाईँ के भन्नु?
अप्ठ्यारो छ नि। अब हुन त सङ्गीत उसमा चाहिँ हामीले चाहिँ समाजमा पनि नि अलि राम्रो प्रभाव हुने शब्दहरू नै हामीले प्रयोग गरेको गर्दा हामीलाई राम्रो हुन्छ, बेटर।
पुलिस चौकीभित्रै गर्छु, दारू खाँदै मस्ती गर्छु भन्ने जुन चाहिँ वर्ड छ नि,
होइन, एकछिन, हो त यस्तो शब्दहरू जुन चाहिँ शब्द उसले समाजमा चाहिँ नराम्रो र अलिकति प्रभाव हुन्छ नि, यस्तो खालि शब्दहरू चाहिँ सकेसम्म म एउटा कलाकार भएपछि नगाउनु भएको नै सबैभन्दा बेटर हुन्छ। कोही पनि नि अब यसरी अब समाजै राम्रो भन्न पनि मिल्दैन न। हामी कलाकारहरू सम्पूर्ण हामी उस्तै नै हामी हौँ होइन। सो समात्नु भन्दा पनि हुन्छ, यसमा हुन्छ।
चाहिँ असली वर्डहरू चाहिँ
मैले अघि भने नि यस्तो शब्दहरू चाहिँ सङहरूमा चाहिँ सकेसम्म प्रयोग नगरेकै बेटर हुन्छ क्या।
योभन्दा अगाडि पनि बिचो बिचोमा दुर्गेश थापा गायकलाई पनि ह्याप्पी तिहार चिसो बियर भन्ने गीतबाट पनि उहाँलाई पक्राउमा पर्नु भएको थियो होइन, त्यसपछि उहाँको गीत चाहिँ अहिले बन्द गरिएको छ।
यसमा पनि नि उही कुरा नै हो क्या, जुन चाहिँ शब्दहरूले समाजमा चाहिँ अलिकति नराम्रो प्रभाव हुन्छ नि, यस्तो शब्द चाहिँ सकेसम्म नगरेकै राम्रो हो क्या।
उहाँलाई नियन्त्रणमा लिनु ठिक हो
होइन,
उहाँको गीतको कारणले?
या होइन, तै पनि नि हजुर के अरे तै पनि नि जानकारी चाहिँ गराइदिनु भएको भए चाहिँ हुन्थ्यो, तर यसरी समातेरै लानु चाहिँ गलत कुरा हो।
सो मजा।
एकदम हस्, thank you.